दर्शकबिन, आजभोलि नेपालमा अमला काण्डले देशै खान लागिसकेछ। त्यही भएर मैले पनि एउटा भिडियो बनाएर भाइरल हुन्छु कि भन्ने लागिरहेछ। अब के कसो भयो त यो अमला काण्डको विषय? यो केलाउँ अनि एकछिन हाँसौँ पनि।
जनता जान्न चाहन्छन्।
हो, जनता जान्न चाहन्छन्। ऋषि धमलाज्यू, पहिला तपाईँको काजु विषयले पनि जनता जान्न चाहन्थे, अब अमलाको विषयले पनि जनता जान्न चाहन्छन्, साथसाथै हाँस्न चाहन्छन् र यो कुरा गम्भीर पनि लिन चाहन्छन् हाम्रा जनता। बाजे, तिनी बाजेले के अमला दिएर फकाएकै हुन्?
अमला खाऊ न, अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने।
भनेपछि तपाईँले सुन्नु नै भएको? यो कानले सुन्नुभयो कि यहाँ हुने पछाडिको कानले सुन्नुभयो? अनि बाजे, हजुरले के यो कुरा भन्नुभएको हो?
अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो।
ल, अमला दिनु भएन, त्यो रुखमा हुन्छन्, कुरा सत्य हो। रुखमा नभएर मेरो टाउका जुम्रा हुने सट्टो अमला हुने कुरो पनि भएन। अनि त्यो बच्चा त तपाईँकै त होला नि?
परिवार नियोजन गरेको मैले तपाईँ।
परिवार नियोजन गर्नु भएको? त्यसो भए त अब तपाईँले डिएनए परीक्षण त गर्नुहुन्छ होला नि?
सक्छु, सक्छु, किन?
अनि बाजे, तपाईँले डिएनए परीक्षण गर्न पनि सक्नुहुन्छ भनेपछि तपाईँलाई त्यो गम्भीर आरोप लागेको रहेछ नि।
मलाई एकदम लामिछाने लगाएको हो सर।
अनि तिनी बाजेले पहिला चाहिँ के भनेको थिए त?
पहिला चाहिँ म खसी भएको भनेर भन्यो।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
लुटिदिने, लाज हुँदैन? आफ्नो इज्जत छैन भने अर्काको पनि बदनाम गरिदिने।
अब यो सब कुरा छोडौँ, अब ऋषि धमलाको र ऋषि धमलाको बुढीको कुरातिर लागौँ। आन्टी, एउटा गीत गाइदिनुहोस् त।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
स्वर त राम्रो छैन नि त।
सही भन्नुभयो ऋषि धमलाज्यू, बुढीको स्वर राम्रो नभए नि बुढाको त होला नि। खै तपाईँले पनि गाउनु त।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
तै, यस्ता पनि स्वर हुन्छन्? यो त तपाईँको पनि भएन स्वर। अनि तपाईँको र उसको लभ पर्ने बेला त तपाईँ विदेशमा हुनुहुन्थ्यो, के कस्तो हुन्थ्यो त अनि रमाइलो?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
के कुरा गरे होला, कस्तो बदनाम मान्छे रहेछ यार।
भन्नुभयो म बदनाम मान्छे होइन है, यो कुरा तपाईँले सच्याउनै पर्छ। यदि मसँग इन्टरभ्यू लिने हो भने आजसम्म तपाईँले मलाई प्रमाणित गर्नुहोस् म के कुरा बदनामी भएको छु।
तपाईँ त धेरै कुरामा बदनामी हुनुभएको छ नि। ल, अब एकछिनमा आफै हेर्नुहोस्।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा चाहिँ फेर होला।
हो? भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
के झ्याप्पा हो के बिहान बिहान? यहाँ बाहिर यस्तो जाडो भएको छ, यहाँ जाडो भएर यहाँ सुत्न लागेको छु यहाँ।
गर्मी घट्यो बिस्तारै, अब चिसो हावा चल्न थालेको छ काठमाडौँमा।
अब ऋषि धमलालाई पनि डिप्रेसनको औषधि खुवाउनु पर्ने भएछ।
किरण केसीजीलाई आएर गर्न चाहन्छु, उहाँको बर्थडेको दिन म जान पाइनँ, आज ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
के कुरा गरे ऋषि धमलाज्यू, अब तपाईँलाई त बाँध्नै पर्यो, मुखमा टेप लाउनै पर्यो। के कुरा गरे? दसैँको बेला दसैँ मान्न पाइनँ भनेर शिवरात्रिको दिन दसैँको टिका लाउने, के कुरा गरे भने?